दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी आज प्रधानमन्त्री सहित तीन दलका शीर्ष नेताहरूको बैठक बस्दैछ। के प्रचण्ड, देउबा र ओलीको साँच्चीकै नाटक मिले महत्त्व हो त? यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दुई बुँदे सहमतिपछि माओवादीको आलोचना भइराखेको छ। पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध चौतर्फी हमला भएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीको निलो स्कार्फले काङ्ग्रेसको नियम आपत्ति छ भने सभामुख जिल्ला परेका छन्। नैतिकताको कसीमा सभामुख परेका छन्। अमूर्त दुई बुँदे सहमतिले सङ्कटमा माओवादी केन्द्र फसेको, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका दुई नेतामाथि रड प्रहार गर्ने काङ्ग्रेसका वडाध्यक्ष फरार भएको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि माथिबाटै नेपाली काङ्ग्रेसले हमला गरिरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेसका भ्रष्टाचारी नेताहरू विरुद्ध विद्रोहको बिगुल फुकिरहेका छन्। तर दर्शक महानुभावहरू, अब राष्ट्रिय स्वतन्त्र पार्टीमाथि माथिबाट मात्रै नभएर अब तलका नेताहरूले पनि आक्रमण गर्न थालेका छन्, त्यो पनि भौतिक रूपमै हो। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका दुई नेतामाथि रड प्रहार गर्ने काङ्ग्रेसका वडाध्यक्ष फरार रहेको खुलासा भएको छ। स्याङ्जामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेतामाथि रड प्रहार गर्ने काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्षहरू फरार भएका छन्। वालिङ नगरपालिका 10 का वडाध्यक्ष सुनिल खनालले मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू मेघा आले र दिनकर नेपालमाथि आक्रमण गरेका थिए। यसैबीच आले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य समेत हुन्। नेपाल पनि स्थानीय चल्ता पूर्जा नेता हुन्। उनीहरूले स्याङ्जाको आँधी खोलामा गैरकानुनी उत्खनन गरेको भन्दै त्यसलाई रोक्नका लागि अभियान सञ्चालन गरेका थिए। मंगलबार नै सङ्घर्ष समिति पनि गठन गरिएको थियो। समितिको कार्यक्रमबाट फर्किँदै गर्दा उनीहरूमाथि वालिङ 9 सुकौदीमा वडाध्यक्ष खनालले रड प्रहार गरेका थिए। रासपाका नेता नेपालले वडाध्यक्षले आफूलाई यसअघि पनि धम्की दिँदै आएको र मंगलबार बाटो छेकेरै आक्रमण गरेको भनेर उनले बताएका छन् र भिडियो दर्शक महानुभावहरू यति बेला भाइरल बनेको छ। रासपाका दुई नेतामाथि रड प्रहार गर्ने काङ्ग्रेसका वडाध्यक्ष यति बेला फरार छन्। दर्शक महानुभावहरू, गृहमन्त्री काङ्ग्रेसको हातमा छ, के उनलाई बचाएको होला त? तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सहित तीन दलका शीर्ष नेताहरूको बैठक बस्दैछ। समसामयिक राजनीतिक विषयमा छलफल गर्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीसहित प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक आज बस्दैछ। दर्शक महानुभावहरू, पछिल्लो समय देउबा ओली र शेरबहादुर देउबा ओली र प्रचण्डले मिलोमतोमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै फसाएको, देश मिलिमिली खाएको भन्ने आरोप लागिरहेको अवस्थामा फेरि प्रमुख तीन दलका नेताहरू बैठक बस्न लागेका छन्। राष्ट्रिय भ्रष्टाचारीलाई मिले महत्त्वमा छोडेको भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विरुद्ध पनि यति बेला जनआक्रोश बढ्दैछ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा आज दिउँसो 3 बजे बैठक बस्ने तय भएको छ। बैठकमा प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने प्रधानमन्त्रीकै स्वकीय अधिकृत उदय पोखरेलले जानकारी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जारी अवरोध, समसामयिक गतिविधि लगायतका विषयमा छलफल हुने पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता विरुद्ध सहमति गरेको भन्दै यति बेला उनीमाथि चौतर्फी हमला भएको छ। अमूर्त दुई बुँदे सहमतिले माओवादी केन्द्र नै सङ्कटमा फसेको छ। चौतर्फी आलोचित प्रचण्ड भएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामाको माग गर्दै लामो समयसम्म सांसद अवरोध गर्दै आएको माओवादी केन्द्र अन्ततः नेकपा एमालेसँग अमूर्त दुई बुँदे सहमतिमा चुकेपछि पार्टीभित्र र बाहिर चौतर्फी आलोचित र हमलाको शिकार बन्नु परेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफू मुलुकको समस्यामा गम्भीर रहेको बताउन छाडेका छैनन्, तर पार्टी लचक बन्दै गर्दा उल्टै घेराबन्दीमा परेको आभास माओवादी नेताहरू लगायत प्रचण्ड स्वयंलाई।
समेत परिरहेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सांसदमा केही समय रोडाको मचाएको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारलाई असफल गराउने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि माओवादीलाई साथ दियो। यसैबीच वर्तमान व्यवस्थाकै विरोधमा आन्दोलित राप्रपा यही मौकामा सदनमा पनि सरकारको विरोधमा माओवादीकै कित्तामा उभियो। आगामी आर्थिक वर्षको बजेट प्रस्तुतपछि बजेटमाथि छलफल नै हुन नसक्ने अवस्था बनिरहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आक्रामक रूपमा उत्रियो। त्यति बेला माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको जनयुद्धकालीन मुद्दामा पनि अदालतले तानिदियो। यिनै विभिन्न कारणले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै आएको माओवादी केन्द्र अन्य विपक्षी दलहरूलाई व्यवस्था गर्दै एमालेसँग दुई बुँदे अमूर्त सहमति गरी सांसदको अवरोध हटाउन राजी भयो, जसको पार्टीभित्रैबाट नेतृत्वको आलोचना भइरहेको छ, जसको जवाब दिन प्रचण्डलाई मुस्किल पनि परिरहेको छ। दर्शकबिन, यता शान्ति प्रक्रियाको अधुरो कार्यहरू पनि पूरा हुने छाँट कहीँ कतै देखिएको छैन। मुलुकमा दलीय प्रतिस्पर्धाको नाममा एकले अर्कालाई सिद्धाउने र ध्वंस गर्ने दिशातर्फ गइरहेको माओवादी केन्द्रका महासचिव देव गुरुङको चिन्ता छ। पछिल्लो पटक भिजिट भिसा प्रकरणमा सांसदमा सशक्त रूपमा उभिने प्रण गरेको माओवादीले अन्य विपक्षी दलहरूलाई लात हानेर सांसदको अवरोध हटाउन अगाडि बढेको हो। हो दर्शक महानुभावहरू, माओवादीकै कारण सभामुख देवराज घिमिरे अन्य विपक्षी दलहरू रासपा र राप्रपालाई निषेध गरेर सांसद बैठक अगाडि बढाइरहेका छन्। अहिले सत्ता पक्ष र विपक्षीहरू सबैको जस अपजस माओवादीकै थाप्लोमा परेको छ। त्यसैले आफू यति धेरै आलोचित लक्षित बन्दा पनि घेराबन्दीमा परेको आभास स्वयं प्रचण्डले गरेका छन्। आफूले सांसदको अवरोध हटाउँदा सरकार नै अवरोध नहटे हुन्थ्यो भन्ने चाहेको गुनासो प्रचण्डको भनाइरहेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा दिनुपर्ने भन्दै रासपा र राप्रपाले सांसदमा विरोध गर्न छाडिरहेको छैन, तर एक्कासी यो विषयमा युटर्न भएर अवरोध हटाएको माओवादी अध्यक्ष प्रचण्डलाई कार्यकर्ता र आम नागरिकको प्रश्न दिनैमा हम्मे हम्मे परिरहेको छ। त्यसैले उनले यति बेला सांसदमा अड्किएको महत्त्वपूर्ण ऐन निर्माणको लागि आफ्नो जिम्मेवारी रहेको तर्क गरिरहेका छन्। माओवादी अध्यक्ष प्रचण्डले जस्तै सुकै तर्क गरे पनि यति बेला कुनै कुनै रूपमा सत्तारूढ दलसँग लेनदेन गरेको आशंका आम नागरिकहरूमा छ। आम नागरिकहरूको आशंका मेटाउन नसकेका प्रचण्डले अन्ततः आफू नै सत्ता पक्ष जस्तो भएको भन्दै गएको आँसु चुहाउन थालेको समेत देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभाव, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका दुई नेतामाथि रड प्रहार गर्ने काङ्ग्रेसका वडाध्यक्ष फरार भएका छन्। प्रहरीले खोजिरहेका छौँ भनेका छन्। स्याङ्जामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेतामाथि रड प्रहार गर्ने काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष फरार भएका छन्। वालिङ नगरपालिका 10 का वडाध्यक्ष सुनिल खनालले मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू मेघा आले र दिनकर नेपालमाथि आक्रमण गरेका थिए। आले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हुन्। नेपाल पनि स्थानीय चल्ता पूर्जा नेता हुन्। उनीहरूले स्याङ्जाको आदिखोलामा गैरकानुनी उत्खनन गरेको भन्दै त्यसलाई रोक्नका लागि अभियान सञ्चालन गरेका थिए। मंगलबार नै सङ्घर्ष समिति पनि गठन भएको थियो। समितिको कार्यक्रमबाट फर्किँदै गर्दा उनीहरूमाथि वालिङ 9 सुर्के।